मङ्सिरमा बस्ने बैठकले नियमित महाधिवेशनको मिति तय गर्ने सम्भावना एकातर्फ छ, तर नियमित महाधिवेशन अब गाह्रो हुने गयो, हुन नसक्ला कि भन्ने अवस्थामा पुग्यौँ भने नियमित महाधिवेशन छोडेर विशेष महाधिवेशनमा जानुको विकल्प छैन। विशेष महाधिवेशन विधानको 17(2) बमोजिम 54% हस्ताक्षरलाई दृष्टिगत गरेर एउटा निर्णय हुन सक्दछ, अथवा सम्माननीय आदरणीय माननीय चाहिँ सभापति शेरबहादुर देउवाले जुन परित्याग गरेर जिम्मेवारी हस्तान्तरण गरेर जुन उचाइ हासिल गर्नुभएको छ, अब उहाँका सामुन्ने सुवर्ण शमशेर बन्ने अर्को विकल्प छ। उहाँले भन्नुपर्छ, भन्न सक्नुहुन्छ, भन्नुहुनेछ भन्ने मलाई लाग्छ कि मङ्सिरको मसान्तमा म विशेष महाधिवेशनको उद्घाटन गर्न चाहन्छु भनेर, र विशेष महाधिवेशन केन्द्रीय समितिले नै बोलाउन पाउने प्रावधान बमोजिम सभापतिले त्यो भन्नुभयो भने विशेष महाधिवेशनबाट मङ्सिर मसान्तमा बन्ने नेतृत्वले एक वर्ष काम गर्नेछ। 82 मङ्सिरमा विशेष महाधिवेशन गर्ने र आएको नेतृत्वले आम निर्वाचनलाई हाँक्ने, एक वर्ष काम गर्ने र 83 मङ्सिरमा गए पछाडि फेरि नियमित 15औं महाधिवेशन आयोजना।